त भन्छन् बहिरो साँप भन्छन् होइन, यो बहिरो साँप भन्छन् त पनि होइन, अब नाग देउता हो, देउता हो, शिवजीको गहना भनौँ यसलाई। त यो अहिले 25 वर्ष भयो हजुर यस्तै बसिराखेको हुन्छ, केही गर्दैन, निक्ल्न पनि निक्ल्दैन। अहिले माघमा मेला लाग्छ, 1700 रुपियाँ चढाएको थिएँ त्यसको माथि, धेरै राम्रो, केही गर्दैन, अहिले बसिराखेको हुन्छ। यो भगवतीको पनि स्वरूप हो कि क्या हो, केही गर्दैन कसैलाई, ठिक छ, एकदम राम्रो छ।
यसमा
नै बाहिरको मान्छेले चलाउन यसो हेर्छ, दर्शन गर्छ, त्यहाँबाट गइहाल्छ। केही बेलपत्री ओलपत्री चढाइदिन्छन् त्यसले हजुरको त्यही हो।
दुईटा थियो भन्नुभयो नि,
दुईवटा थियो, एउटा यसको जोडा मऱ्यो, त्यसको त्यहाँ मतलब समाधि बनाइदिएँ मैले, खुब राम्रो समाधि गरेको छु।
त्यो सम्झनाका लागि बनाइदिनु भएको।
सम्झनाको लागि अरूले पनि थिए, त्यो बनाउनु लागेको थिएँ, त्यहाँ म मतलब लियो सेडिमेन्टेको मतलब ऊ राखिदियो, मऱ्यो त्यो गइगयो। त्यही हुनले यो बैरागी भइगयो, जो हो कि पोयो बैरागी भएपछि अब यस्तै त हो, जोडा मरेपछि त यही हुने रहेछ क्यारे, के खान्छ के गर्छ के लगाउँछ, त्यहाँभित्र पानी छैन, चामल छैन, दाल छैन, नुन तेल केही पनि छैन, त्यो के खाइरहेको छ? त्यही सब भगवान्को लीला हो प्रभु।
यो सधैँ यही हुन्छ कि जान्छ पनि कहिले?
कहिले घुम्छ यस्तो परिक्रमा गरे हुन्छ, परिक्रमा गर्छ हजुरको अहिले रातिमा, दिनमा गर्दैन, रातिमा यता यता जान्छ न उता जान्छ, यस्तै घुमेर आएर फेरि यहाँ यसको दुईवटा घर छ हजुरको, एउटा त्यहाँ छ, तिनवटा घर छ, एउटा वहाँ छ, त्यो भित्रभित्रैबाट त्यहाँ निक्लन्छ
जस्तो हजुरहरूले यो प्लास्टर त पछि गर्नुभयो होला, यो त्योभन्दा पहिला चाहिँ के कहाँ कहाँ बस्थ्यो यो?
हजुर। त्यो अर्को दुलो थियो तलभित्र, यसको घर थियो क्या त्यहाँ बस्ने, भित्रै थियो। यो त पछि भयो, यो त पछि भयो हो, पछि भयो त त्यही त हामीले बनाइदियौँ क्या त्यसलाई।
राम्रा रे पट्टा त्यही एउटा साँप रहेछ भने।
हात्ती।
भागी बनिरहेछ, त्यसको भागेपछि धेरै त्यो हुन्छ, खतरा लाग्छ। त्यसको पछाडि साँप लागिरहेको
गर्नु है कसले के भन्नु?
नारायणी भगवते वासुदेवाय।
कमिला ग्याङ आइगयो। कमिला ग्याङ कसरी आएको छ? त्यो अघि जहाँबाट हामी आएको थियौँ नि त्यहीँनिर है।
कुवाबाट पानी तान्न आउँछ तपाईँलाई? बिर्सिनु भयो।
मामलाई।
भलिबल त्यसमा।
त्यहाँ त्यही हो, त्यो केही नचलाउनु। त्यहाँ सधैँ हुन्छ, सधैँ हुन्छ हो? हो, सधैँ हुन्छ। ए, धेरै वर्ष भइसक्यो। खै के हो त, धेरै वर्ष हुन्छ भयो चाहिँ।
हुन त भयो, म 60 वर्ष भयो यहाँ बसेको। मेरो जिन्दगी यहीँ बित्या छ। मेरो घर पर्छ दैलेख। म सानैबाट यो खुट्टा भाँचियो, रुखबाट लुटेर म हो, फेरि अस्पतालमा आएको मान्छे हो। त्यहाँबाट हराएँ म। कताबाट यहीँ आएछु भुवरभवानी मन्दिरमा। पहिला एउटा खड्को झोपडो थियो, बाबाहरू थिए, यहीँ बस्यौँ। त्यहाँपछि बाबाहरू सब अन्तकाल भए। म यस्तै बसिराखेँ, कहाँ जाने केही पनि, म जोगी पनि भइनँ केही पनि, म बाहुनको छोरा हुँ। म जस्तै बसेर बस्दा मतलब भयो। त पहिला यो देवीको मन्दिर ऊ थियो, खड्को थियो भने 2013 सालमा खेमराज श्रेष्ठ तिनी नेवार हुन्, उनीहरूले मतलब बनाइदिए यो मन्दिर। बनाउनु त जनताले बनायो, तर भए पनि अगुवा खेमराज थिए।
यहाँको पुजारी, मुख्य पुजारी को हुनुहुन्छ यहाँ?
नित्य पुजारी गोपालनाथ योगी, पहिलाका गोपालनाथ योगी। क्या जाने कति वर्ष गोपालनाथ योगी बसे, 40 वर्ष गोपालनाथ योगी बसे। गोपालनाथ योगी बितेपछि उनको जहान आइन् जनक योगी भन्ने, उनी बितिन्। उनको छोरा आयो, छोरा आएर छोरो 4-5 वर्ष मतलब छोरो बस्यो एउटा यो मन्दिरमा। त्यस्तो शक्ति पहिला। अनि पहिला खड्को झोपडी थियो अरे, त्यहाँबाट त्यो ऊ बनायो जिम्मेदारहरूले। पहिले घर बनाउने, यति देवाल उठाउने, रातभरि ढली जाने, देवाल उठाउने, ढल्दै जाने। 5वटा मन्दिर बनाएको छ हजुरको, तब गएर पक्का घर बनाएका छन् जिम्मेदारहरूले। 2-4 जना जङ्गलमा गयो भने एउटालाई खाइदिने, दुईवटा गयो भने एउटालाई खाइदिने, एउटा आउने, यति शक्ति थियो भगवतीको। यिनी भरामरी देवी, यिनी खास गरेर भरामरी देवी रहेछन्, भुवरभवानी देवी भन्छन् नि यहाँ। अरू त्यति म जान्दछु, अरू म जान्दिनँ। उहाँहरू त आइरहन्छन्, हेर्नुहोस्, नमस्कार, आइरहन्छन् पानी खान, किनभने नहर छ हजुरको, त्यहाँ पानी खान बाघ आउँछ हेर्नु, यत्रो पाइला भयो, ठुलो पाइला भएको बाघ आउँछ हजुरको।
आउनु के?
असुरक्षा त हुँदैन त्यस्तो।
नै नै हुँदैन, राम्रै केही गरे आउँदैन, राम्रै हुन्छ।